सो हेलो एभ्रिवान, अनि आज चाहिँ हाम्रो ट्रेकको थर्ड डे। अनि हिजो चाहिँ हामी लामा लाङटाङ भ्यालीमा बसेको थियौँ। अनि बिहान ब्रेकफास्ट गरेर अनि अहिले चाहिँ आज अलि लेट भयो। आज 8:43 भइसक्यो। 8 बजी हिँड्ने प्लान थियो, 8:43 भइसक्यो। अनि धेरै लामो बाटो छैन आज, त्यही भएर आज ढिलै हिँडेको। अनि यो हावा नि डेन्जर चलिरहेछ। सो यो नछोप्यो भने चाहिँ पुरै त्यो फुट्ने भइरहेछ कि, त्यही भएर। अनि सो यो चाहिँ लाङटाङ भ्याली, यहाँ माउन्टेन पनि देखिरहेको छ। यहाँ स्कुल रहेछ, स्कुल टाइम स्टार्ट हुँदैछ। बसेको होटल चाहिँ यो छमो भ्याली। अनि यहाँबाट भ्यू पनि बवाल देखिरहेछ। दाइ पनि रेडी भइसक्नु भयो। उहाँ चाहिँ हाम्रो नेसनल पार्कको दाइ हो। सो निरञ्जन र लियो पनि रेडी भएर आइसक्यो। पेमेन्ट भयो होइन? र यहाँको पेमेन्ट पनि भइसक्यो हिजोको डिनर रुम सबै गरेर। सो यहाँको भ्यू पनि राम्रो छ। सो हामी अब यहाँबाट ट्रेक स्टार्ट गर्छौँ। त्यस्तै हामीलाई 4 घन्टा जस्तो लाग्छ होला हामीलाई माथि क्यान्जिन गुम्पा पुग्न, around 3 hours to 4 hours। यहाँ चाहिँ स्कुलमा ब्रस गर्ने टाइम हुँदैछ सबैजनाको। 46। अनि टिचरहरू कतिजना? टिचरहरू? अहिले चाहिँ ठ्याक्क लाङटाङ तलको भ्यालीबाट हामी अलि माथि उक्लेको थियौँ। अनि यहाँबाट चाहिँ बवाल भ्यू देखिरहेको छ। यो साइडमा जुन वालहरू देखिरहनु भएको छ, अनि यो वालहरू भयो, यो मानेहरू सानो एकदम दामी देखिएको छ। माउन्टेन पनि यहाँबाट खतरा भ्यू देखिँदैछ। So we are still following the Langtang खोला। यो लाङटाङ खोला जुन छ, यो चाहिँ हामी अझै फलो गरिरहेछौँ। यो रुट चाहिँ सबै यही खोलाको किनार किनारै छ। सो हामी चाहिँ अहिले तलभन्दा 2 घन्टा जस्तो हिँडिसक्यौँ। I think we gonna take one more hour to reach Kyanjin। त्यहाँदेखि क्यान्जिनमा गएर रेस्ट गर्ने। अनि आज क्यान्जिन जाने कि नजाने चाहिँ अब वहीँ गएर डिसाइड हुन्छ। कतिखेर पुग्छौँ हामी हेरौँ। क्यान्जिन गुम्पाबाट लगभग 1 आवर फार छौँ, अराउन्ड 1.5 किलोमिटर। अनि यहाँ चाहिँ एकदम दामी प्लेस लाग्यो। अनि त्यही भएर यहाँ चाहिँ हामी एकछिन कफी बनाउने अथवा एउटा केही नुडल्स बनाएर खाने, किन हामीसँग त्यो क्याम्पिङ सेट छ सबै, but we forgot the spoon, so maybe we gonna use our hand। So हाम्रो क्याम्पिङ भनेर हामी ओभरनाइट बस्ने, just we are cooking noodles, then we gonna go ahead। So I will show you। यो चाहिँ हाम्रो रुट हो, त्यहाँबाट जाने हो होइन, त्यहाँ हुँदै जाने हो। अनि हामी चाहिँ there is a one small river flowing out there, so we stop here। यो चाहिँ हाम्रो यताको भ्यू भयो। अनि यो चाहिँ stone। So we set up the gas here। Yo is setting up, so Jay is feeling happy little bit because we are just carrying the gases. We have not used it, so yeah, gas set छ। विनोदन, त्यो भाँडा ल्याउनु त्यता। अनि यताको भ्यू चाहिँ दामी चाहिँ। यो चाहिँ लाङटाङको मेन भ्यू है। ठ्याक्कै यो भ्यूमा बसेको ठाउँमा बसेर we are making noodles। यहाँ चाहिँ कुकिङ हुँदैछ। अनि चाउचाउ बन्दैछ हाम्रो।
हाम्रो चाउचाउ रेडी भइसकेको छ।
स्टिक बन्दैछ।
अनि यहाँ चाहिँ हामीले स्पुन ल्याउनै बिर्सेछ कि, अहिले चेक गर्दा पनि स्पुन छैन। सबै थोक छ, बाउल छ, सबै छ, तर स्पुन छैन। So he is making chopstick out of some stick in the jungle. Leo is also making two. So noodle is ready already. Super spicy, looks delicious. I am so excited to eat.
Yeah,
Yeah. How is the taste, Leo? Good? Super tasty?
Amazing.
Okay, Niranjan, कस्तो छ? मिठो छ?
मिठो छ, साह्रै मिठो। त्यसमाथि आफ्नो फेभरेट।
म पनि ट्राई गर्दैछु। अनि हाम्रो चाहिँ टेकिङ स्टिक, चपिङ स्टिक छैन, so we gonna eat by this stick. We are close to Kyanjin Valley up there. So Kyanjin गुम्बा। अनि यहाँको त्यो वाल चाहिँ दामी बनाएर चाहिँ, look at the wall art.
के गर्नु बस्नु त? लौ छ। हामी आएको होइन तपाईँ।
हामी क्यान्जिन ठ्याक्कै आइपुग्यौँ। क्यान्जिन यो चाहिँ 3890 meter high छ सी लेभलबाट। So this is beautiful Kyanjin Valley here. So हामी चाहिँ कति बजी? 1:30 बजी। हामी 1:30 बजीतिर चाहिँ ठ्याक्कै माथि क्यान्जिन गुम्बा आइपुगेका थियौँ। अनि होटलमा चेक इन गऱ्यौँ, बस्यौँ, त्यस पछाडि लन्च गऱ्यौँ। अनि अहिले चाहिँ बाहिरको भ्यूहरू खिचिरहेको थियौँ। हाम्रो रुम चाहिँ यस्तो छ, रुमबाट पनि माउन्टेन भ्यू देखिन्छ। यहाँ चाहिँ बेड तिन ठाउँमा एउटैमा छ। एकजना पहिला जाडो भएर पनि तातेर बसिरहेछ। अनि एट्याच बाथरुम छ, यतापट्टि बाथरुम छ। सबै ठिक छ। सबै चेन्ज गरेर, कपडा चेन्ज गरेर अब हामी छततिर चाहिँ हल्का भिडियो बनाउन, भिडियो फोटो खिच्नु पऱ्यो भनेर जान रेडी भएको। हामी चाहिँ आज ट्रेकको पाँचौँ दिन हो आज, होइन? अनि हामी चाहिँ आज यहाँको के डाँडा रे, कुन पिक रे, च्याङ्री, छ्याङ्री कि च्याङ्री के हो, नाम बिर्सेँ मैले। जस यहाँ आउँदैछौँ 4900 मिटर हाइमा। लाइट छैन, बिहान 4 बजीदेखि हिँडेको। सो अहिले चाहिँ हामी डाँडा हिँडिरहेको छौँ। अहिले चाहिँ 6 बज्यो, हामी 2 घन्टा हिँड्यौँ। अनि हामी 4000, त्यहाँको हाम्रो कति थियो क्यान्जिन गुम्बाको एलिभेसन? सो अहिले चाहिँ हामी 4300 एलिभेसनमा आइपुगेको छौँ, 4321। अनि त्यो एरियाबाट हल्का रेड भएर लाइट स्टार्ट हुँदैछ। अनि मेरो चाहिँ यो चिसोले नाक पुरै छुनै नहुने भएको छ, दुखेको छ, सायद घाउ भयो जस्तो लाग्यो। सो हामी हिँडिरहेको छौँ, हाम्रो अगाडि भएको दुई साथीहरू चारजना, एकजना नेसनल पार्कको दाइ, एकजना गाइड दाइ अनि दुईजना हाम्रो साथीहरू चाहिँ अगाडि नै हुनुहुन्छ। अलि एक घन्टा जस्तो, आधी घन्टा जस्तो अगाडि म माथि हुनुहुन्छ। हल्का हल्का लाइट देखेको। जे होस्, यहाँबाट खतरा भ्यू देखिरहेछ। अहिले त अँध्यारै छ, उज्यालो भएपछि चाहिँ दामी देख्छ। बोल्न नसक्ने स्थिति छ। हामी अलिकति हिँड्दै रेस्ट गर्दै, अलिकति हिँड्दै रेस्ट गर्दै गइरहेछौँ। सो लाङटाङमा चाहिँ अलरेडी फर्स्ट लाइट परिसक्यो, red. You can see first light here in Langtang. अहिले चाहिँ हामी 4500 मिटर हाइटमा छौँ अनि ठ्याक्क सनराइज टाइम भयो क्या। अहिले हिँडिरहेको छौँ। जे होस्, अल्टिट्युडले गर्दा चाहिँ हल्का गाह्रो भइरहेछ, but it's okay. The view हेर्नुहुन्छ, look at the view, it's so fantastic. So अहिले चाहिँ 10:17 भयो अनि we are at the top of this peak, 4900 meter. अनि बिहान 4 बजी हिँडेको थियो, अहिले 10:17मा यहाँ आइपुग्यो हामी। So everyone is happy and the view is pretty good here. So I am so happy to be here. You can see here around the mountain, a bit windy up here, but still good. हाम्रो ब्रेकफास्ट टाइम हुँदैछ यहाँ 11 बजे। आज चाहिँ अलि लेट ब्रेकफास्ट प्याक गरेर ल्याएको थिएँ यो टिबेटन ब्रेड अनि चना, अनि सबैजनाले ब्रेकफास्ट खान। यो how is the breakfast?
Really nice. Good bread.
Yeah, but the bread is so cold.
Cold, but still good.
Yeah, it's still good. Because of the view, maybe. So we are enjoying the breakfast in this view. And we are also boiling the water for the coffee here. So अहिले चाहिँ ठ्याक्कै 12 बजे, बिहान हामी 4 बजे हिँडेको थियौँ अनि यहाँनिर 10 बजे आइपुगेको थियौँ। सो 2 घन्टा हामी घुम्यौँ यता अनि 12 बजे अब हामी यहाँबाट तल झर्दैछौँ। अब आज हामी ओभरनाइट क्यान्जिन गुम्बा नै बस्छौँ होटलमा अनि क्यान्जिन रे पनि जाने प्लान छ। So probably we gonna go tomorrow morning, let's see. But we already had a great, great view. So from Kyanjin Ri you can only see the Langtang and the Front Range mountain, but we already had a great 360 view from here. So let's see how the plan goes. So till now we had a great view today, so it's a pretty good day till now. So we're gonna head down and then had a dinner, gonna have the dinner. अनि त्यही हो, मजा आयो जे होस्। अहिले चाहिँ लगभग 9 बज्न आँट्यो। अनि आज चाहिँ हाम्रो ट्रिपको भनौँ न, ट्रिपको चाहिँ 6th day हो, ट्रेकको चाहिँ 5th day. अनि आज चाहिँ हामी ब्याक जाने प्लान गरेर नि हिँडेको, केटाहरू अगाडि हिँडिसक्यो। अब चाहिँ फर्किने आज भनेर सोचेको। अनि वेदर एकदम कुल छ, सबै कुरा दामी छ। किन रोकिरहेको छु बाबु यहाँ?
हामी याकको छुर्पी लान हो।
सो हामी चाहिँ यहाँको याकको छुर्पी किन्नलाई हामी रोकेको। यहाँ दाइले छुर्पी छ भन्नुभयो, अनि त्यही भएर। सो तपाईँहरू पनि यसो लोकल ठाउँमा आउँदाखेरि चाहिँ यहाँको लोकल प्रडक्टहरूलाई अलिकति प्रमोसन गरिदिनुपर्छ। दाइले छुर्पी सुकाएर राखेको छ त? ए झोलामा हाल नि त।
दुईटाको 250?
होइन, एउटाको।
एउटाको
हजुर।
एउटाको
500 भयो।
हजुर।
500। सो हामीले छुर्पी किनिसक्यौँ दाइसँगबाट, 500को। यहाँ बेला दाइसँग छुर्पी किनेर यो के ठाउँ भन्छ ट्याक्कै घोडा तबेला आउनुभन्दा माथि खासेप थाङसेप, ए
थाङसेप।
के अरे 500 छ?
थाङसेप।
छैन
मेरो दियो छ चाहिँ
Do you have 500 change?
छुर्पी केमा हाल्ने, झोलामा हाल नि त।
You have? How much?
500।
Take this.
ल ल धन्यवाद है त। ल अहिले हामी लामा होटलबाट लगभग 30 मिनटको वाकिङ डिस्टेन्सभन्दा अलिक माथि छौँ। अनि झरिरहेको छौँ तल। अनि यहाँ चाहिँ अलिक राम्रो ठाउँ लाग्यो। अनि हामीले क्याम्पिङको लागि लिएर गएको सामान राम्रो बाँकी नै थियो कि क्याम्पिङ चाहिँ गरेन। अनि आजको लन्च चाहिँ आफै बनाउने भनेर सोचेको। सो हामी चाहिँ यतै कतै क्याम्प गर्ने भनेर यतै कतै बस्छौँ भनेर सोचेको। I think this will be the best place. अनि खोला पनि छेउमै छ। हामीले चाहिँ यहीँ पकाउने डिसाइड गऱ्यौँ। अनि यहाँ चाहिँ अब सुप बनाउँदैछौँ। अनि यहाँ चाहिँ ठ्याक्कै खोला कस्तो दामी निलो खोला छ। अनि यहाँबाट हिमाल पनि देखिन्छ माथि। यहाँको भ्यू चाहिँ बबालै छ। यो is making the soup, दामी छ। अनि एकछिन रेस्ट गर्छौँ। अनि हामीले यहाँ खोलाको छेउमा क्याम्पिङ के भन्छ, हामीले यहाँ पकाए पनि हामीले फोहोर गरेर चाहिँ जाँदैन। हामी जे जे ल्याएको छौँ त्यो जस्ताको तस्तै छोडेर जान्छौँ। I mean सबै फोहोरहरू हामीले आफ्नै ब्यागमा प्याक गरेर लिएर जान्छौँ। तपाईँहरूले पनि केही गरी लाग्नुभयो भने फोहोर चाहिँ नगर्नु होला। फोहोर गरेर नेचर फेरि यहाँ यस्तो सफा छ, लाङटाङ रुट अहिलेसम्म सफा नै छ। कहीँ हामीले त्यस्तो कहीँ फोहोर पनि भेटेको छैन। जस्तो मार्दी रुटहरूमा चाहिँ अलिक धेरै नेपाली जाने भएर अलिक नेपालीहरूको अलिक बानी भन्दा मतलब अलिकति कोही कोही कोहीमा अब नलेजको कमी भएर नि होला। अनि अब तपाईँहरू प्रायःले त सफा गर्नुहुन्छ भयो नि, कोही कोहीले फोहोर गरेको कारणले चाहिँ सबै नेपाली अब सुहाउँछ कि।
Hey guys, so we arrived in the Lama Hotel. This is 2 days walk up, and we did it in 1 day coming down.
6 hours?
7 hours, yeah.
6 hours, 7 hours including lunch. We're very tired already, and we'll see how far we can get after we had some coffee.
Yeah. We have originally planned to reach to the Syaphrubesi. Let's see how much power the Coke will give for me. And the Leo and Niranjan is having coffee. So let's hope we're gonna reach the Syaphrubesi so we can drive back to Kathmandu tomorrow morning. Let's have Coke. This is not whiskey guys, it's a Coke. The glass only is whiskey. So अब कोक खाएर चाहिँ हामी तल जान्छौँ। I think it will take 3 to 4 hours. It will be dark when we reach the Syaphrubesi. Let's hope we can make it happen. So okay, enjoy your coffee, Leo.
हुन्छ, राम्रो हुन्छ है। सबैजना यहीँ आउनु है।
ल जो जो आउनुहुन्छ फ्रेन्डली गेस्ट हाउसमा आउनु पऱ्यो। आमा एकदम यहाँ मिठो खाना बनाइदिनुहुन्छ।
Lama hotel.
आमाले सर्भिस गर्छ।
आमाले सर्भिस गर्नुहुन्छ। हाम्रो उहाँ कुक दाई पनि हुनुहुन्छ।
पुग्दै खाना पकाउन पुग्दैछ।
कुक दाई मसला पिन्दैछन् कुक दाई।
Hello guys, so we tried to reach the destination, but we didn't plan properly. Now it's 6:30.
Yeah, 6:30 I guess.
We're about 5 kilometers away still.
Yeah.
It's getting dark and a bit dangerous, so We're gonna call it a day.
So we Yeah. I think we're gonna stay here. So what do you suggest to the travelers?
Yeah, if you're trekking, always plan properly the previous day what you're going to do, and don't go too easily.
So Niranjan, how feeling?
It's good.
Good?
Yeah.
You are not tired?
No, not at all.
He's not tired.
That's crazy.
So हामी चाहिँ अहिले 6:30 बजे भयो, 6:30 बजे होइन, 6:28 भयो। अनि हामीले चाहिँ 25 किलोमिटर कभर गऱ्यौँ। हामी स्याफ्रुबेसीबाट लगभग कति किलोमिटर टाढो छौँ?
5।
I think Yeah, 4 kilometer only away from the Syaprubesi, and that was our destination.
4।
Today we failed because हामीले चाहिँ हिजो बेलुका प्लानिङै गरेको थिएन कि आज यहाँसम्म पुग्ने भनेर। राति यतिकै सुत्यो, बिहान जाने कि नजाने भनेर, अनि बिहान हिँड्नै ढिला भयो कि। सो मेरो सजेसन चाहिँ तपाईँहरू ट्रेकिङ आउँदै हुनुहुन्छ भने भोलि कहाँ जाने के गर्ने भनेर चाहिँ अघिल्लो दिनै प्लान गर्नुहोस्, अनि गेस्ट हाउसहरू कहाँ कहाँ छ, कति डिस्टेन्स छ भनेर प्लान गर्नुहोस्। हामीलाई चाहिँ हामीसँग अलरेडी लाइट थियो, त्यही भएर हामीलाई गाह्रो भएन। सो आज चाहिँ हामी यहीँ पहिरोमा बस्छौँ। हामी जम्मा 4 किलोमिटर टाढा छौँ हाम्रो डेस्टिनेसनबाट। बरु धेरै थकाइ लागिसक्यो, बिहान 9 बजीदेखि अहिलेसम्म हिँडिरहेको हो, त्यही भएर। सो हामी चाहिँ होटलमा लगभग पहिरोमा आउँदैछौँ। आज नमस्ते गेस्ट हाउसमा बस्छौँ। माथि हाम्रो कुन गेस्ट हाउसले, फ्रेन्डली गेस्ट हाउसबाट हामीलाई यहीँ बस्नु भन्नु भएको थियो। आज जे भने त्यही नै भयो। सो अहिले चाहिँ 6:30 बजे भयो बज्यो। अनि आज यहीँ बस्छौँ, अनि बिहान 6 बजे उठेर हिँड्छौँ। अनि बिहान स्याफ्रुबेसी गएर हाम्रो बाइक त्यहीँ छ, त्यहाँबाट चाहिँ अनि हामी के यतै बस्छौँ भने यहाँ नमस्तेमा भनिरहनु भएको थियो माथिबाट, फ्रेन्डली गेस्ट हाउस माथि लामा होटलबाट, त्यही भएर त खुल्ला छ नि है। ए सुत्नु लागिसक्नु भयो क्या हो? यतै बस्नु। खाना खाइसक्नु भयो क्या तपाईँहरूले? ए तपाईँले जाँदाखेरि चिया नखाने भन्नुभएको थियो, आउँदाखेरि त बस्यो त नि हामी। हामीले त्यहाँ तल खाएर आएको थियो भनेको थियो नि, सम्झिनु भयो? सो आज चाहिँ हामी नमस्ते गेस्ट हाउसमा बस्छौँ। Leo is so tired, I'm also tired. Maybe gonna get a fever. Niranjan is okay, he's Superman. He's a real mountain goat. So guys, good morning. It's seventh day of our trip and we are here पहिरोमा। अनि हिजो बेलुका आएर यहाँ बसेको थियौँ, अनि बिहान ब्रेकफास्ट पनि गऱ्यो। हिजो मजाले सुत्यो, एकदम थकै लागेको थियो, त्यही भएर आराम पनि गऱ्यो। So we are already ready to go to Syaprubesi. Leo, how you feeling today?
Feel fine, but the legs are not fine.
Because of the yesterday's 24 kilometer walk.
25, yeah.
25, yeah.
Yeah.
So, Niranjan, how you feeling?
All downhill.
Good?
I'm okay.
So हामी चाहिँ अब यहाँबाट यहाँ बसेको थियौँ हाम्रो पहिरोको होटलमा आउनु, नमस्ते होटल एन्ड लजमा, एकदम मलाई मिलाएर सस्तोमा होइन। अनि तपाईँहरू उताबाट ट्रेकिङ आउनुभयो भने नि स्याफ्रुबेसीबाट माथि आउँदाखेरि यहाँ लन्च अथवा चिया खाना पनि रोक्नु होला।
सिधै यहाँ
फर्स्ट होटल हो है, ठ्याक्कै यो खोलाबाट उक्ले पछाडिको फर्स्ट होटल हो क्या। यो खोला देखिन्छ यहाँ, खोलाबाट यो बाटो हो, त्योबाट यहाँ उक्लेपछि फर्स्ट होटल हो। सो हाम्रो दिदी हुनुहुन्छ यहाँ हाम्रो नमस्ते होटल एन्ड लजको। सो तपाईँहरू आएर दिदीलाई भेट्नुहुन्छ, अनि यहाँ बस्ने खाने सबै सुविधा छ, लन्च गर्नको लागि सबै राम्रो छ। सो now we go. अब चाहिँ हामी यहाँबाट बिस्तारै हिँड्दै हिँड्दै स्याफ्रुबेसी जान्छौँ, अनि स्याफ्रुबेसीबाट बाइकमा अनि आज काठमाडौँ जाने भनेको। So see you guys later. त्यो पहिरोभन्दा आउनुभन्दा अलि अगाडि चाहिँ यहाँबाट बाटो छुटिन्छ, गोसाइकुण्ड जाने हो भने यहाँबाट माथि जाने छ, नाङटुङ जानेलाई हामी यो बाटो फलो गर्छौँ। अनि त्यो पहिरोसम्म जाने स्याफ्रुबेसी।
त्यहाँ चाहिँ 3900 मिटर लाउरिना।
लाउरिबिना।
त्यहाँबाट गोसाइकुण्ड चाहिँ 4380।
4300 रुपियाँ, 4300 मिटर। त्यहाँबाट पुरै ठाडो उकालो छ, एक दिन पुरा लाग्छ। स्याफ्रुबेसीबाट हिँड्ने हो भने गोसाइकुण्ड पुग्नु भनेर छ। अनि बिहान 6 बजी हिँड्यो भने बेलुका 6-7 बजी पुग्ने रहेछ।
धुन्चेबाट सिधै गयो भने छिटो हुन्छ भनेको थियो त।
सो स्याफ्रुबेसी पुग्न हामीलाई कति घन्टा लाग्ला? एक घन्टा त्यस्तै, एक घन्टा जस्तो लाग्ला।
हामी चाहिँ लाङटाङ पुगेर आयौँ क्यान्जिन गुम्बाबाट क्यान्जिन रिसम्म, यहाँसम्म क्यान्जिन गुम्बासम्मको छ म्याप।
रसुवागढी त यता स्याफ्रुबेसीबाट कता होला? ए, ऊ जानेपट्टि रहेछ नि।
स्याफ्रुबेसीबाट रसुवागढी।
हाम्रो के हाम्रो बोर्डरपट्टि पो रहेछ जस्तो लाग्यो।
अँ, त्यस्तो लाग्यो।
है।
अनि यहाँ चाहिँ नेसनल पार्क प्रोहिबिटेड कुराहरू के के छ नेसनल पार्कको भन्नेहरू छ है। एक्सन विथिन नेसनल पार्क। यहाँ चाहिँ खुकुरीहरू लिएर आउनु, चक्कुहरू ल्याउनु पाउँदैन, ड्रोनहरू पाएन। अनि ड्रोनहरू ल्याउनु भने यहाँ धेरै स्पेसल पर्मिट चाहिन्छ ड्रोनको लागि। अनि अहिले 10 बज्यो अनि ठ्याक्क हामी बाइक राखेको होटलमा बुद्ध गेस्ट हाउस स्याफ्रुबेसी आइपुग्यो। अनि एकछिन यहाँ रेस्ट गर्दैछौँ। अनि स्याफ्रुबेसीमा एकदम क्युटेस्ट थिङ सुन्तला खाने। ए हेरे त। सो स्याफ्रुबेसी बजार, ब्यागहरू यहाँ राखेछौँ। अनि हामीले चाहिँ सुन्तला किनेको थियौँ 150 रुपियाँ किलो। अनि यहाँ चाइनिज नस्पति पाउँदो रहेछ, चाइनाबाट आएको। यो चाइनाको केरुङ बोर्डरबाट लगभग 2 घन्टाको बाटो यता नजिक हो। अनि लियो पनि बसेर सुन्तला खाएको छौँ, चिया अर्डर गरेको छौँ, एकछिन चिया खाने। त्यस पछाडि हामी डिसाइड गर्छौँ काठमाडौँ जाने कि यतै बस्ने। थके चाहिँ लागिरहेछ, तर I think मेरो खुट्टा हल्का दुखिरहेको छ, तर बाइक चलाउनु चाहिँ सक्छ जस्तो लागिरहेको छ, किनभने जिउ दुखेको छैन। So let's see.
अहिले 11 बजेर 10 मिनट गयो दिउँसोको। हामी अब स्याफ्रुबेसीबाट काठमाडौँको लागि